गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
ओ माइते, त यतिकै सुतेर मात्रै बस्ने?
के गर्नु त?
हेर्न के गर्ने रे, काम गर्ने नि।
साला भेना मिल्ने, काम गर्नु जाने।
गर्छ तेरो भेना अल्छीको राजाले काम। ऊ के बोकेर ल्यायो फेरि? हे परमेश्वरा, होइन कसको के बोकेर ल्यायो फेरि? हे भगवान।
कसको के ल्याउनु नि, कुर्सी ल्याएको है कुर्सी। अब यो उ त्यहाँ राख्ने हो, मजाले यसरी खुट्टा हल्लाएर यसरी बस्ने हो।
ल बस बस।
त्यो कुर्सीमा त अब म पनि मजाले खुट्टा हल्लाएर बस्ने हो नि, होइन कहाँ आफू मात्रै बस्छु भने।
हेर्न हाँसेको, यो कुर्सीमा तँलाई बस्नु सुहाउँछ? सुहाउँछ? यो कुर्सीमा त हेर ठुल ठुलो नेताहरू बस्छ नि त।
त्यो म नेता जस्तो मै हो।
हेर्न यसले बोलेको, तेरिका। मैले जा उता जा, जा भनेको उता। तेरिका। हो त्यहाँसम्म
समाउने हो।
हो यसरी। ल कुर्सी अलि बिस्तारो गर्न।
त्यस्तो राम्रो कुर्सी बस्नु रे नेता।
ल हेर, ल हेर, यो हल्लाउने चिज हो त मुला।
हेर्न यिनीहरूको पारा के गरेको यस्तो?
यो नहल्लाउने चिज के हो त?
बसेर हेर्न आमा, त्यहाँ बसेर हेर, लु बसेर हेर त, लु बस्नु।
कस्तो मजा आउँदो रहेछ।
ल हेर त त्यहाँ। लु साली नानी तिमी पनि बस।
अनि अहिले त म
अह
है
हो त रहेछ त। ल
नेता जस्तो देखिनँ र।
अब हो त रहेछ नि। ल भयो त।
कस्तो अचम्म
अब यसलाई त स्पन राख्ने हो। स्पनमाथि त कति मजा आउँछ झन्।
फेरि यो स्पोन भनेको चाहिँ के हो?
अझ पङ्खा ल्याउने उता पर हावा पनि आउँछ। तिमीहरूलाई के थाहा कुर्सीको महत्त्व? ठिक्कै यो भेडाको कालो।
कस्तो मजा आइरहेछ के थाहा। झोला बस्छ नि यहाँ भाइलाई नेता जस्तो देखाएको छैन।
देखाछ देखाछ, खुब देखे नि नेता जस्तो। के यहाँ बस्यो भन्दैमा खुट्टा हल्लाउँदा नेता हुन्छ?
भाइलाई उँभो गएको त कहाँ आफ्नै नानाले देखिसक्छ त।
हा, यस्तोमा बस्दैमा नेता हुन्छ रे? के हो यो खोइ?
राख्रुबै जान्छ कि क्या हो?
ल नेता दियो हजुर, यहाँ बस्नुहोस्।
म नेता कहाँ भएन?
भेनाले बोकेपछि भेना नेता पो हुन्छ त।
हुन्छ
भेनाको पछि पो तँ नेता भएर।
म नेता, म यहाँ देखेन स्टार।
ल मलाई चाहिँ ठिक लागेन, म बस्दैन।
म बस्छु, तपाईँहरू जानु।
ए हल्ला गरेर बस्ने होइन, जा भित्र तिमीहरू।
म बस्दैन, बस।
जानु जानु।
तै माइती तेर्सो पारेर सुत, तिमीहरूको साला भेना नेता भएर त्यहाँ बस।
के म नेतालाई यहाँ यस्तो सुहाइरहेको छ,
ए साँच्ची आमा चाहिँ एउटा कुरा थियो है, त्यहाँ बस्नु, त्यहाँ बस्नु, सल्लाह के सल्लाह, होइन होइन सल्लाह।
ए फेरि जानु?
साली नानी पनि बस्दा हुन्छ, त्यहाँ बस्नु न।
सुहाउँदैन हो नानाहरूलाई यहाँ बस्नु।
ए यसलाई मात्रै सुहायो होला, तँलाई भन्दा त बरु मलाई नै सुहाउँछ नि। लो
यहाँ चाहिँ बरु यसो गर्नु पऱ्यो हौ। अब कसो गर्नु पऱ्यो भन्दाखेरि अब तँलाई बिहे गरेर ल्याउनुभन्दा अगाडिदेखि नै म ड्राइभर हो, अब नपत्याउला फेरि। अब तल त्यो के अरे त्यो कोपीपुराको छोरो मङ्गले छैन, त्योसँग पैसा लमसम लमसम मेरो विचारमा 50 लाख जति पैसा होला। हेर्न तर्सेको यो तिनीहरूको काम।
यसले त पैसा त नाम त सुन्नै नपाउने हो कि हो?
यहाँ सुन न, यहाँ सुन, मेरो कुरा सुन।
ल ल
अब त्योसँग लमसम 50 लाख जति होला। अब 10 लाख जति त्यसलाई ऋण मागेर अब एउटा गाडी किन्नु पर्यो। अनि म चलाउँछु सन्न चलाउँछु यो खलासी बस। के कसो होला आमा चाहिँ?
ठिकै छ त, यसलाई खलासी पनि सुहाइहाल्छ। ठिक छ ठिक छ, दिनकै घरमा यसरी बसेर खानु भन्दा त
त्यत्तिकै यसलाई ढेँडोको काल भन्छ त। त्यहाँ त मासु भात खानु पाउँछ।
ए तेरिका, हिरोको अनुहार कसले छ सलमान खानको जस्तो यार खमासी।
पऱ्यो होला सलमान खानको चाहिँ नचाहिने कुरो गर्छ।
ज्यान हेर्दाखेरि अब यो कुरा छोडिदिए आमा चाहिँ है। अब कुरो गम्भीरतिर जाउँ। अब मैले कुरा गर्दाखेरि पनि त्यसले त लगभग लगभग नाइ त भन्दैन होला। बरु आमा चाहिँले पो कुरा गर्ने हो कि मैले कुरा गर्ने हो पैसाको विषयमा के त?
मैले त के गर्नु, तपाईँले गर्नु न, के हामी दुईजनै जाउँ?
दुईजनै छौँ भन्दाखेरि पनि त्यसलाई बाटो ढुकेर त्यसलाई बेसमारी भगाएर बरु एउटा भाले काटेर खानु दिएर ल न मङ्गले बाबु तेरो बाबु त्यस्तो त तँ त राम्रो मान्छे हो आहा भन्नु पर्यो। अनि 10 लाख जति ल्याउनु दियो भने चाहिँ भोलि नै गाडी ल्याउने मुला।
त्यो त हो। एकछिनै मैले एउटा कुरा बुझिनँ, अघि मेरो पैसा भन्ने फेरि पैसा माग्नु जाने भन्छ, यो के हो?
त्यो कुरा होइन होइन, त्यो कुरै यसले कुरा बुझ्दैन के। तर त्यत्तिकै ढेँडो काल भन्छ त। ज्यान हेर्दाखेरि भ्यागुताको जस्तो त सलमान खान राम राम राम। म
अनि यो मिलेको यो सिक्स प्याक चाहिँ के हो त?
तेरो कुरा सुनेर त मलाई त ए आमा चाहिँ मलाई हम्काइदिएन।
तेरो भेनालाई हम्काइदे, अनि आफै म सलमान खान भन्छ।
मैले
अगाडिबाट हेर्दा सलमान खान, पछाडिबाट हेर्दा राँडीको बान भन्थ्यो कसले हो, त्यस्तै देखेछ मेरो भाइ त।
लौ
ए तेरिका भगवान, यस्तो मिलेको काँक्रा जस्तो फिजिक्सलाई सिक्स प्याकलाई कहाँ फर्सी जस्तो बनाएको यार।
ल ठिक छ ठिक छ ठिक छ ल।
ए साँच्ची त्यो 10 लाखले पनि पुगेन भने के यसो गरौँ न, सारी नानीको त्यो भित्र राखेको त्यो सिक्री छ नि, त्यो 2 तलाको सिक्री त्यो बेचेर भए पनि हामीलाई यसो सहयोग गर्नु पर्यो।
हुन्छ लानु,
अब यो त राम्रो कामको लागि त हुन्छ भन्नु परेन।
राम्रो काम भए त लानु।
मलाई त
हाम्रो पनि थियो त यो मैतेको पनि अस्तितिर यत्रो सिक्री खोइ त,
केटीलाई दिँदा दिँदै सक्यो,
केटी देख्नै नहुने।
तँलाई लाज लाग्दैन अलिकति दिदीहरूको अगाडि केटीलाई दिएर भन्नुलाई?
यसको त सबै,
केटीले गर्दा सक्यो त अनि केटी भन्दै नानालाई के लाग्छ?
यसको त दैले केटीलाई मात्र त खुवाउने त हो नि।
ल ल नभए त्यो मङ्गले बाबुसँग सल्लाह गरेर यसो अलिअलि यस्तो लोन लिएर ल्याउँ न त एउटा गाडी, साला साला भेनालाई काम पनि हुन्छ, पैसा पनि देख्नु पाउँछ।
त्यही भएर
अब यसो गरौँ आमा चाहिँ, अब लोनै त नलिउँ होला है, त्यसलाई ऋणसम्म चाहिँ त्यसलाई मागौँ। अब त्यसले पनि खै मलाई त जहाँसम्म लाग्छ दिन्छ कि जस्तो पनि लाग्छ, त्यो मान्छे सोझो सोझो छ है। अब यसो गरौँ नि त, त्यसलाई ढुकेर भए पनि एकचोटि चाहिँ राम्रोसँग सल्लाह गरौँ नि त।
हुन्छ, दिन्छ होला, मान्छे हेर्दा राम्रै छ।
ल मलाई त साह्रै भोक लाग्यो आमा चाहिँ है, त्यो भित्र के के पाएछ खाइदिउँ नि त।
लु हुन्छ, लु जाऊँ, तिमीहरू पनि हिँड
ल ढेँडो कालिन।
खानासाना खानुलाई।
ए साँच्ची आमा चाहिँ सङ्क्रान्ति पनि नजिकै आइसक्यो, भरे त तैँले लुतो फाल्नुपर्छ मुला।
हो त, अँ साउन सङ्क्रान्तिको लुतो फाल्नुपर्छ त।
मैले
पार गऱ्यो भने गाडी पनि आफै ल्याउने हो।
हो
हातमा पैसा छैन,
ओहो, एकछिन थकाइ मार्नु पर्यो।
यहाँ चाहिँ आइज, अब कुरा बिगार्ला नि त्यहाँ फेरि मिलाएर गर्नुपर्छ कुरा।
मैले त के कुरा बिगार्नु, तपाईँ आफै के के गर्ने हो, कसरी फगाउने हो, कसरी लिने हो, आफै मिलाउनु न, म केही बोल्दैन।
आइज माइते तास खेलौँ एकछिन।
खेल्दैन।
आइज न आइज, दिदी र भेनाजु गएको बेलामा हामी दुईजना तास खेल्दै बस्ने के,
ए मलाई झ्याउ लागिरहेको छ, के खेल्छ तास,
कस्तो अल्छी रहेछ है।
ए ल हिँड। ए साँच्ची आमा चाहिँ अब पैसा त ब्यागमै हाल्नु पऱ्यो, ब्याग लिएर आइज नि त भित्रबाट।
पैसा चाहिँ दिने हो कि नदिने हो खोइ।
मलाई जहाँसम्म लाग्छ त्यो मङ्गले बाबुले दिन्छ क्या, ढुक्क भए हुन्छ। लु हिँड। ए मैले ढेँडो अकाल फ्याली नानी, अब यसो पानी पर्नु सक्छ है, लुगा सुकाएको छ उठाउनु है।
हजुर भेना। हुन्छ हुन्छ भेना, ढुक्कले जानुहोस्।
ल
बरु पैसा लिएर आउनु।
मान्छेले पैसा दिने हो कि नदिने हो? हिँडाएको छ हिँडाएको छ, यत्रो झोला बोकेर हिँडेको छ, पैसा चाहिँ दिने हो कि नदिने हो?
तेरिका लोडर नलगा न भनेको, लोडर नलगा, मिलाएर कुरा गर्नु पऱ्यो नि त, अनि पो दिन्छ त।
ल ल भइगयो नि त, आफै मिलाएर कुरा गर्नु न त, म केही।
दिने हो कि नदिने हो के बोले होला यो भगवान्। म त
ल ल जाउँ जाउँ। ला एकछिन पर्खिनु त, बुलाकी पनि भाँचिहाल्यो नि।
अलि राम्रोसँग राख,
ल राख्यो जाउँ।
सुनको भाउ कति छ भन्ने कुरा थाहा छैन।
अब दौडाएको छ दौडाएको छ, घरमा मान्छे भेट्छ कि भेट्दैन? हिँड्दा हिँड्दा कतिमा आइसक्यो।
त्यही त भनेको। ओ मङ्गले बाबु,
ओहो काका काकी, कताबाट हो तपाईँहरू?
अब कताबाट हुनु, बस बस आमा चाहिँ बस। अब हेत्तेरिका ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै आमा चाहिँ।
यस्तो घाममा के बस्नु के?
के चाहिँ भयो काका?
अब हामी त अब तपाईँकै घरतिर जाउँ कि भनेर हिँडेको बुढाबुढी।
हो र, के कति काम भयो काका?
अब के कतिको कामले भन्दा पनि छ नि मङ्गले बाबु, अब एउटा गाडी किनौँ कि भनेको, अनि मङ्गले बाबुले चाहिँ यसो 10 लाख जति हामीलाई ऋण दिन्छ कि भनेर हिँडेको।
हजुर। ओहो काका, बाबु नि माथि लेकतिर जानुभएको छ। ठिकै छ नि काका, म अहिले यसो घरतिर छिर्छु नि त।
अब घरतिर छिर्छु भन्दाखेरि पनि अब दिने कि नदिने अब त्यति भन्न। अब कुरा चाहिँ के हो भन्दाखेरि हामीलाई त विश्वास छ, तपाईँले दिन्छ भने हामीलाई पूर्ण विश्वास छ। अब त्यो भएको कारणले चाहिँ हाम्रो कुरा खेर नजाला कि भनेर चाहिँ हिँडेको। अब हामी त सोझो मान्छे, महिनै पछि त्वाक्क त्वाक्क ब्याज ल्याएर दिने खालको मान्छे पऱ्यो। के कसो आमा चाहिँ?
हो नि त, मङ्गले बाबुको पैसा तिर्नु पर्यो।
ठिकै छ नि त काका, अब तपाईँ त मेरो आफ्नै काका भइहाल्यो, उहाँ काकीले त झन् छोरासमान मान्नुहुन्छ। अब फेरि यस्तो नि काका, गाउँघरमा त यसो चलेको ब्याज त मैले लिनै पऱ्यो काका।
पऱ्यो
अरूलाई मैले 100 घटा 5 दिएको छ, तपाईँले चाहिँ 100 घटा 3 को ठ्याक्कै ल 100 घटा 3 ब्याज। के कसो काका?
अलि मिलाएर देऊ न बाबु।
ठिकै छ ल काका, अरूलाई नसुनाउनुहोस् मङ्गले बाबुले यतिमा ब्याजमा पैसा दियो भनेर। 100 घटा 20 को तारले ल, यो चाहिँ डनै भयो ल काका। ल
अब हामी त सोझो माथि सोझो मान्छे, त्यही माथि झन् इमान्दारी, यी गरिब पनि छ। अब काकाले चाहिँ समयमा ब्याज तिर्नु सकेन भनेर भन्ला भनेर चाहिँ भनेको के त।
होइन काका, म बुझ्छु काका, तपाईँ ढुक्क भएर जानुहोस्, म अहिले तपाईँ घरमै आएर दिन्छु ल पैसा। मङ्गले बाबु के विश्वास लाग्दैन काका तपाईँलाई?
हो, विश्वास त मलाई 100मा 100 नै छ।
ल तपाईँहरू जाँदै गर्नुहोस्, म यहाँ अलिकति यहाँ ब्याज हिसाब गर्नुपर्ने छ काका, त्यो हिसाब गरेर म तलतिर घरमा पुगेर अनि लिएर आउँछु काका, तपाईँहरू जानुहोस्।
होइन यो आमा चाहिँ किन हाँस्छ
होइन काकी, तपाईँ किन हाँस्नुभएको?
गरेर हाँस्छ, अनि त चाहिँ किन हाँसेको त?
किन हाँस्नु नि? मङ्गले बाबुले पैसा दिन्छु भने त्यही खुसीले गत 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 हाँसेको नि।
अनि के मङ्गले बाबुले कि सित्तैमा दिने हो र, ब्याजमा पो दिने हो त त्यत्तिकै। ल हिँड, ल मङ्गले बाबु।
हजुर काका।
ल अब हामी लाग्यो है, खुसी लाग्यो एकदमै। अब बाबुलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है।
होइन काका, भयो भयो काका, भयो।
अब मेरो गाडी किन्ने सपना चाहिँ यस मङ्गले बाबुले पुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद है त।
ल काका राम्रोसँग जानुहोस्, ब्याज चाहिँ फेरि टाइममा दिनुपर्छ फेरि महिनै पछि।
त्यो त मैले भनेको नि, पक्का पक्का।
ल ठिक छ काका, त्यसो भए घर जानुहोस्, म अहिले घरमै आउँछु पैसा लिएर।
पैसा सैसा हातमा परेको छैन, के को धन्यवाद धन्यवाद। जाउँ।
ए हेर्न पैसा पर्छ पर्छ हौ।
जानुहोस् जानुहोस् जानुहोस्, पैसा पर्छ।
मङ्गले बाबु एकदम सोझो मान्छे, इमान्दार मान्छे, भनिसकेपछि ढुक्क भयो नि।
ल ढुक्क तले जानुहोस् तपाईँहरू।
ल धन्यवाद है त, धन्यवाद।
ल ल ल ल काकी, ल राम्रोसँग जानुहोस्।
ल ल
भरे पैसा म अहिले एकछिनमा घरमै ल्याएर दिन्छु काका। ल म यहाँ अलिकति ब्याज हिसाब गर्नुहुन्छ काका।
ल
ल है काका,
ल घरमै हो त मङ्गले बाबु?
घरमै हो काका, तपाईँ ढुक्क भएर जानुहोस् काका। अब काका काकीलाई पैसा त दिन्छु भनिहाल्यो, अब घर गएर पैसा ल्याएर दिनु पर्यो।
होइन, यो गीत सुन्दा नि भोक लाग्दो रहेछ हौ। आफूलाई भोक लागेर कस्तो भयो, नाना बेना कहाँ गएको आउँदैन। ए दिदी, खै खाजा ल्याउनु त, भोक लाग्यो।
चिउरा छ खान्छस् त?
खै ल्याउनु त्यो होइन हो। होइन, यो घरमा भोकले मरिन्छ कि क्या हो?
ल खा।
पुरै भयो नि खानु त पऱ्यो नि अब भोक लाग्यो। होइन, के उभिरहेको, बस्नु नि।
बस्दैन है यस्तोमा, छ्या उक्लै चाहिँ यो यसरी बस्ने हो भुइँमा।
बस्नलाई त अनुहार पनि पर्नु पऱ्यो नि।
तेरै छ अनुहार चैते बाँदरको जस्तो।
ज्यान त्यो भन्दा त म हिरो छु नि।
हो तँ त मान्छे त हो, त्यति त हुनु पऱ्यो नि।
होइन, जहिले खाँदा कोही बेला दिदी क्याङ क्याङ, कोही बेला नाना।
होइन तिमीहरू दिदीभाइ किन ल्याङल्याङ गरेर बसेको?
हेर्नु नि यहाँ, कोही बेला दिदी खाजा दिएर क्याङ क्याङ गर्छ, कोही बेला नाना भात दिएर क्याङ गर्छ। मेरो त यो घरमा त इज्जतै छैन हौ।
होइन पैसा मिल्यो त भेनाजु दिदी?
पैसा त अब किन नमिल्नु, अब मङ्गले बाबु घरमा जाउँ भनेर गएको, अब बाटोमै भेट भयो, अब ऊ आफैले ल्याइदिन्छु भनेको त के कसो आमा चाहिँ?
हो नि त,
अब पैसा ल्याउने बित्तिकै, पैसा आउने बित्तिकै गाडी किन्नु जानुपर्छ है। के अरे मङ्गलेले पैसा ल्याएर दिइसकेपछि अब यो ढेँडो गाललाई लिएर जानु पर्ला आमा चाहिँ।
हुन्छ।
म कुदाउँछु है,
फेरि हेर्न यसले बोलेको, पहिले सुरु त तँ खलासी बस्नुपर्छ।
हो नि त, के सुरुमै म कुदाउँछु है भनेर त
अब तिमीहरू कसैले पत्याएको छैन मैले गाडी चलाउँछ भनेर, म त ड्राइभर हो।
देखेको हुनु परेन पत्याउनुमा।
अब देख्लास् नि त।
मैले देखेको छ नि त, अनि तैँले देख्नुपर्छ त।
त्यही त। ए साँच्ची यसले के खाएको
खाजा खाएको नि अब भोक लागेर।
साँच्ची? हामीलाई पनि भोक लाग्यो, ल न ल न के छ खाउँ न हामी पनि।
साँच्ची तपाईँले गाडी कुदाउँछ नि भेनाजु?
ढुक्क ढुक्क भए हुन्छ। म सालीलाई राख्छु अगाडि, मेरो बुढी आमा चाहिँलाई पनि अगाडि राख्छु, अनि फिल्ली सात गियरमा हाल्छु म। पत्याउ
मलाई त विश्वासै लागेको छैन, गाडीको साथ गियरै हुँदैन
ठिक्क ढेँडोको काल यसो
जानेको।
पहिला हेर्न, अनि त्यसपछि थाहा हुन्छ। साँच्ची मलाई साह्रै भोक लाग्यो, लु हामी पनि केही खाजा खाउँ न आमा चाहिँ।
मलाई त घामले टक्कै दुख्यो।
लु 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 हिँड्नु।
त्यही त, लु आइहाल्यो।
लु आउनु आउनु खाजा खानुलाई।
जानु जानु खाजा खानु, म त खाँदैछु, खानु पनि राम्ररी पाइँदैन यो घरमा।
त्यही त,
खाने बेलामा टन्न
तँलाई मासु भात खुवाउँछु, खलासी हिँड्न मुला।
हिँड्छ त्यस्तो खलासी, ड्राइभर हुनुपर्ने मान्छे खलासी।
होइन हौ मङ्गले दाइ, के लिएर आउनु भयो झोलामा?
होइन यहाँ काका काकीलाई यसो कोसेली ल्याएको नि बाबु।
तरै
यहाँसम्म।
ल
काका, ए काकी,
ए मङ्गले बाबु आउनु भएछ। ए बुढो, मङ्गले बाबु आउनु भएछ, आउनु त।
ए ल मङ्गले बाबु आउनुभएको छ, ल बसौँ नि त, बसौँ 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 ल बसौँ बसौँ।
बसौँ बसौँ बस्नु,
ल म यतै बस्नु नि काकी।
ल बस्नु बस्नु त्यहाँ।
अनि मङ्गले बाबु होइन यता बस्नु न यता।
हजुर काका। होइन नि काका, यहाँ ठिक छ काका।
अनि यहाँ चाहिँ जाउँ न, यो मङ्गले बाबुलाई यसो चिसो तातो के खान्छ?
होइन काकी, केही नखाउँ, भर्खर खाना खाएर काकी। बरु यसो यो चाहिँ अघि भन्नुभएको थियो नि तपाईँले, यसो राख्नुहोस्।
ए अँ
तर काका ब्याज चाहिँ फेरि टाइममै दिनुहोस् नि काका, महिनामै।
तेरिका मङ्गले बाबु तिमीले हामीलाई चिनेकै छैन, हामी कम त इमान्दारी मान्छे हो त। समय समयमा दिनु सकेनछ भने ल कुकुरको छोरो।
बरु यसो टोल दिएर नभन्नुहोस्, 20% मात्रै लिन्छु तपाईँहरूलाई।
ओहो ए आमा त्यो पैसा फिर्ता दिएर
दिने र
अब 20% अघि 3%ले भनेको कुरो अहिले फेरि 20% भनेर हुन्छ त है। मङ्गले बाबु अनि त्यही त भनेको,
होइन बाबु, मिलाउनु न।
मिलाउनै हो काका।
मिलाउनु परेन, अघि 3%मा दिन्छु भनेर चाहिँ त्यहाँ त्यत्रो जमान गरेर आएको
ल भइहाल्यो नि त काकी, ल 3% भयो। ल
ल
होइन। यो मङ्गले बाबुले पनि बेला बेलामा ठट्टा गर्छ क्या।
त्यो म निस्किँदै काका अब।
ल ल ढोक्क आउनु महिना महिनामा टक्का टक्का पैसा चाहिँ हामी जम्मा गरेर दिन्छौँ।
ल ब्याज चाहिँ फेरि माग्नु नपर्ने नि काकी म।
हुन्छ हुन्छ,
ल हस्, ल बस्नुहोस् तपाईँ।
ल ल जमानको त यो पक्का छ नि त आमा।
ल ल ल।
ल हिँड हिँड भित्र हिँड। ल मैले
ल राम्रोसँग जानु, राम्रोसँग हेरेर विचार गरेर ल्याउनु। त्यत्रो 10-10 लाख पैसा बोकेको चाहिँ छ्या छ्या छ्या, सुरुवाल चाहिँ च्यातेको लाएर हिँड्ने, अर्को लाएर जानु,
होइन कुन चाहिँ लाउनु त हो आमा चाहिँ?
अर्को छ त,
ल पैसा समात मैले ल
होइन भेना, 10 लाखको बिटा आयो, बाइक पो किन्नुपर्छ नि त हो।
ढेँडोको काम।
यो लाएर जाऊ,
अब झन् यो त कट्टु लाएर पनि के होला त?
यो त राम्रो छ नि त। त्यो च्यातेको 10 लाख पैसा बोकेर त्यसो च्यातेको सुरुवाल लाएर हिँड्ने रे,
राम्रो लाउनलाई त अनुहार पनि गतिलो हुनु पर्यो भेनाको।
ए साली नानी आँखा छोप त है, म यहाँ अब यो यहीँ लाउनु पर्यो,
भित्र गएर लाउ न हो।
भित्रै लाउनु।
पछाडि भाइ छ, अगाडि बहिनी छ, बिचमा बसेर सुरुवाल खोल्नु खोजेर खुस के क्या हो?
ए तेरिको गाली नगर न आमा चाहिँ, गाली नगर नाना। साँच्ची म बाइक किन्नु कि क्या हो?
बाइक के तँलाई प्लेनै किनेर हिँड्न, गाडी किन्नु हिँड्नु लगाइरहेको छ, अब उसलाई चाहियो अरे बाइक। दिमाग पनि गयो कि के हो तिमीहरूको त?
ढिलो भएको होला।
आँटेको काम पुरो गर्न। हत्तेरिका, यो भाइ बहिनीले पनि दिमागै खान्छन्, मेरो त ढक्कै दुखिसक्यो भगवान्।
अब यो त लागो हो कि नलागो हो, छोप्दो रहेछ आमा चाहिँ, नाङ्गै पो आएछ भन्ने हो कि?
भन्दैन यो अलि यस्तो माथि तान्न, यो अलि तल तल यस्तो यस्तो तान्न, यो यस्तो राख्न कस्तो।
ल यसले हनुमान कट्टु लाएर पो पठाइदियो मलाई त। होइन कसको फोन आयो फेरि?
हे तेरिका भेना, हे छोड्दिनँ
गाडीवाला साउको आयो कि क्या हो?
ए जसको आए पनि आओस्, छिटो जानु।
हेर्दिन आओस्।
त्यो पैसा 10 लाख माइतीले राम्रोसँग बोक्दैन, आफै बोक्नु जानु।
गाडीवाला साउको फोन आयो, खोइ खोइ खोइ
होइन होइन,
खोइ कहाँ
मोबाइल त कहाँ छ? होस् के, आँटेको काममा त ढिलो गर्नु हुँदैन के। त्यो माइतीले पैसा बोकिरहेछ,
खाइहालेँ मैले,
गाडीको मालिक नै म हो। हे
यहाँ लिएन ले, हेत्तेरिका लिएन भनेको हो।
भेनालाई दिएन, भेनालाई देऊ भनेको झर्छ।
त्यो त पैसा त जब
राम्रोसँग बोक्ने होइन, राम्रोसँग जाऊ है।
त्यो गाडीवाला साउको फोन आयो कि जस्तो लागेको छ मलाई।
होइन होइन, म हेर्छु।
ल मैले
ल राम्रोसँग जाऊ है, शुभ यात्रा।
ल ल
गाडी राम्रोसँग हेरेर ल्याउने नि फेरि।
त्यही चारवटा बाङ्गो त हुन्छ नि।
भए पनि माइते हेर है भेनालाई,
बाइक किन्न दिनु छैन
कस्तो मूर्ख रहेछ।
है भेना? त्यो म बोक्छु पैसा, तपाईँलाई सुहाएन।
यो त म आफै बोकिहाल्छु नि। अहिले त यो पैसा लिएर भागिदियो भने को जिम्मेवारी भने?
जब 10 लाख रुपियाँ बोकेर कोही भाग्छ? ब्याङ्कमा त्यहाँ चाङको चाङ थाकको थाक देख्दा पैसा नबोकेर भाग्ने मान्छे यस्तो जब 10 लाख बोकेर भाग्छ, बिहान पनि हुन्छ नि एउटा।
त्यो ब्याङ्कमा देखेको पैसा तेरो बाउको हो? यो त अहिले कि हाम्रो हातमा आएको पैसा।
जब 10 लाख बोकेर कुरा गर्छ।
ओहो, यो हरियो झोला मङ्गलेको हातमा देखाएको थियो, कसरी आइपुग्यो दुईजनाको हातमा? होइन हौ, यो झोलामा के छ?
तेरो बाउको टाउको छ।
यो झोलामा पैसो पैसो, त्यो पनि 10 लाख।
10 लाख? अनि के त? हिँड मैले आइज।
हामी चान्चुने मान्छे हो।
हेर मैले गाडी चाहिँ यही हो, देखि नि तैँले?
होइन,
ढेँडोको काल, यो त गाडी हो नि। तेरो भेनाले कहाँ सानोतिनो आँखा चिजमा चाहिँ आँखा लाउँछ त मुला।
हाम्रो गाउँमा त एक्लैको गाडी हुँदैन त, सानो हुन्छ त। यो त धरारो जत्रो छ त।
हाम्रै गाउँमा लाने हो मुला। ल ढेँडो काल, मासु भात खानुपर्छ। अब तैँले गाडी देखे नि?
देख्यो।
अब साउ माथि ऊ त्यहाँ चिया खाँदैछ अरे, अब त्यहाँ कुरा गर्नु पर्यो, यो पैसा बुझाउनु पर्यो, अनि हामीले गाडी लिएर जान्छ मुला ढेँडो काल। होइन त ल हिँड हिँड, उता हेरेर हिँड, फेरि यहाँ त सहर हो, मलाई गाडीले फसेर। ओहो साउजी नमस्कार है, नमस्कार।
नमस्कार हजुर, नमस्कार। नमस्कार हजुर।
ओइ ऊ हाम्रो गाडी साउ, नमस्कार गर्नु मलाई।
नमस्कार नमस्कार।
नमस्कार बाबु, नमस्कार।
ल बस मैले यहाँ। अब तपाईँको गाडी हामीलाई मन पर्यो, चित्त पनि बुझ्यो। अब तपाईँले भनेको जति दाम हामीले ल्याएर आएको छ ल यहाँ चाहिँ।
हस् हजुर।
अब अनि गाडी चाहिँ कहिले पास गर्ने हो त?
अब तपाईँले कुन बारमा पास गर्नु भन्नुभएको हो?
अब हामी बुधबार गरौँ, बुधबार।
हुन्छ, हस् हजुर। अहिले कति ल्याउनु भएको छ तपाईँले बैना?
10, तपाईँले जति भनेको थियो त्यति छ।
ल हस् हजुर, ओके।
गाडी त अहिले लिएर जाने हो नि।
थुक्क ढेँडोको काल, गाडी त यत्रो पैसा दिइसकेपछि अहिले लिएर जाने त हो नि। अब त हामीले गाडी लिएर जाँदा हुन्छ नि हजुर। ल म त हिँड।
गाडी चाहिँ म चलाउँछु भेना।
थुक्क ढेँडोको काल, गाडी त म चलाइहाल्छु नि।
जब उड्ने त म चढाउँछु, मलाई गुड्ने चढाउने हो।
चिल्ला ढेँडोको काल, त्यो त खलासी हो नि मुला।
म खलासी? ड्राइभर हुनु लायकको मान्छेलाई खलासी?
तेरो अनुहारले मात्रै हुन्छ त, अहिले त्यो त थाहा भइहाल्छ नि। ए साँच्ची हजुर, हजुरको चाबी चाहिँ ल। अब हाम्रो गाडी चाहिँ अब बुधबार पास गर्ने होइन त हजुर?
हुन्छ हजुर, हुन्छ।
ल हस् हस्, हामी लाग्छौँ है त। हस् हस्, पछि लिएर गइसक्यो तेरो बाउले।
देख।
अब त तँलाई विश्वास लाग्छ होला नि।
है, मलाई त अझै पनि विश्वास लागेको छैन भेना। खै म चलाउँछु भेना।
ल लाग्नु भेना अङ्कल।
यहाँदेखि म फ्याँकिहाल्छु नि। च्याने, गाने, स्याने, माने, ताने, साने भएको जति सबै गाउँघरको सोमे फोने शनिबारे कानीबारे मङ्गलबारे सबैको लुतो सुतो मैला सैला जाओस् है।
भएन त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघर